Welcome back to my YouTube channel. नमस्कार छ सम्पूर्ण साथीहरूलाई। आजको भिडियो पनि मैले कोरियन ल्याङ्ग्वेज सम्बन्धी लिएर आएको छु। खास गरी कोरियन भाषा सिक्न चाहने साथीहरू र कोरियामा भिसा चेन्ज गर्न चाहने साथीहरूको लागि बनाएको छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु भयो भने आभारी हुनेछु र तपाईँहरूलाई पनि सपोर्ट गरिदिनेछु। अब हामी पाठ सुरु गरौँ। आजको भिडियो चाहिँ 사회통화프러그렘 किप लेभल 3 को च्याप्टर 15 बाट चाहिँ वर्डिङ लिएर आएको छु। अब हामी ढिलो नगरी पाठतिर जाउँ है त। 15 च्याप्टरमा के छ भने सिपोग्वा खोमिनग्वा साङदाम भनेर छ। 15 पाठमा चाहिँ चिन्ता र परामर्श, चिन्ता भयो भने परामर्श कसरी गर्ने भन्ने बारेमा शीर्षक छ। त्यसै गरी चाहिँ खाल्दुङ भने विवाद अथवा समस्या पर्नु भन्ने अर्थ आउँछ। सेन्टेन्स अनुसार अर्थ अलग अलग अर्थ आएर जनाएर जान्छ। हाजामाजा गर्ने बित्तिकै है, खाजामाजा जाने बित्तिकै, मक्चामाजा खाने बित्तिकै भनेपछि गर्न बित्तिकै भन्ने हुन्छ है त। इन्गान ख्वान्गे मानव सम्बन्ध, इन्गान भनेको मानव, ख्वान्गे भनेको सम्बन्ध, त्यसरी हुन्छ। संज्ञगी आन्मात्ता भनेको चरित्र नमिल्नु, संज्ञक भनेको चरित्र, आन्मात्ता भनेको नमिल्नु, मात्ता मिल्नुको नेगेटिभ आन्मात्ता है। खुकचक छुइदुक भनेको राष्ट्रियता प्राप्त भनेको चाहिँ नागरिकता, कोरियामा बस्यो भने कोरियाको नागरिकता लिने भन्ने कुरा हुन्छ। नेपालमा हुँदाखेरि भने नेपालको नागरिकता लिने भन्ने अर्थ आउँछ है त। खुकचक छुइदुक भनेको चाहिँ। छेजारी खरुम भनेको चाहिँ पाइला जहाको त्यहीँ हुनु अथवा प्रगति नहुनु भन्ने एउटा चाहिँ सोक्ताम हो चाहिँ नि, सोक्ताम भनौँ न, त्यस्तै नेपालतिर पनि भन्छ नि, एउटा भनाइहरू हुन्छ नि त्यसै तरिकाले। त्यसै गरी फ्यङहादा, फ्यङहादा भनेको चाहिँ समानान्तर हुनु भनेको चाहिँ उस्तै उस्तै हुनु है। फ्यङहादा समानान्तर हुनु। थुरप्ता डराउनु, खबिनादा भने जस्तै मुसप्ता, खबिनादा भने जस्तै थुरप्ता भनेको नि डराउनु भन्ने अर्थ आउँछ। खोबुगान भनेको चाहिँ सासु बुहारी बिचको सम्बन्ध। फुलथुम्याङहादा भनेको पारदर्शी नहुनु अथवा अस्पष्ट हुनु, स्पष्ट नहुनु भन्ने अर्थमा है। त्यसै गरी थेबुरी हादा भनेको दोहोऱ्याउनु, फानबोक तेदा भने जस्तै थेबुरी हादा पनि दोहोऱ्याउनु है त। थेबुरी हादा दोहोऱ्याउनु। त्यसै गरी छ मानसङ पिरो भनेको दीर्घकालीन थकान। फुलमेन्जुङ भनेको अनिन्द्रा, निन्द्रा नलाग्नु भन्ने अर्थमा। इल्जङ हादा स्थिर हुनु। छेथेखु लगानी, थुजा पनि हुन्छ लगानी, थुजाकै फिसुदान उस्तै शब्द हो है त्यो छेथेको पनि। मरिगा पोक्चफादा दिमागमा कुरा खेलेर टाउको भारी हुनु अथवा दिमाग खराब हुनु, त्यसलाई मरिगा फोक्चफादा, दिमाग भिडभाड हुनु भन्ने अर्थ। फोक्चफादा भनेको भिडभाड हुनु, दिमाग भिडभाड हुनु भनेर चाहिँ भन्नु खोजेको सिधो तरिकाले भन्दाखेरि। सिनगङ्गी सुइदा भनेको ध्यान दिनु। सोगी थादा भित्री मन जल्नु। खोल्छिगा आफुदा भनेको टाउको दुख्नु। थेगारी आफा पनि भन्छ टाउको दुख्नुलाई, थेगारी आफा, मरी आफा, खुल्छिका आफुदा आफा सबै एउटै हो है, उस्तै शब्द हुन्। ल त्यसै गरी अर्को पेजमा जाउँ। नुन आफी खाम खामहादा भनेको आँखा अगाडि अँध्यारो हुनु, कामे भन्छ नि, काम हादा कामे भन्छ, त्यही हो यो खाम खाम हादा पनि त्यही हो, अँध्यारो हुनु। फारुल मोत पेगो छादा भनेको चाहिँ मोत पतको छादा भनेको चाहिँ मनमा चिन्ता नहुनु है। मसिनो अक्षरबाट कस्तो क्लियर नदेखिरहेको क्या मैले। फारुल मोत पतको छादा भनेको मनमा चिन्ता नहुनु अथवा खुट्टा फिजाएर सुत्न नसक्नु, यो चाहिँ सोक्तामै हुन्छ यो पनि। त्यसै गरी खोमिनुल थर नत्ता भनेको पिर चिन्ता खुलेर भन्नु। खोमिनुल नानुदा आफ्नो दुःखहरूलाई बाँड्नु, दुःख बाँड्यो भने दुःख बाँड्यो भने घट्छ भन्छ नि त्यस्तै। सोनुल खुवादा सल्लाह सुझाव खोज्नु। साङदामुल फात्ता परामर्श लिनु। खोमिनुल थल्दा पिर चिन्ता कम गर्नु। खोमिनुल हेग्यारादा पिर चिन्ता समाधान गर्नु। खोमिनुल थरफरिदा पिर चिन्ता त्याग्नु, फ्रेस हुनु होइन।
त्यसै गरी खुब्य भनेको तलब, वल्गुप र खुब्य उस्तै हुनु है। इल्दाङ दैनिक ज्याला। उल्जुङ भनेको उदासीनता अथवा स्ट्रेस हुनु। खोयाराप भनेको उच्च रक्तचाप। थाङ्न्यो भनेको सुगर रोग अथवा मधुमेह। इल्सिजक अस्थायी रूपमा। उइसिमादा शङ्का गर्नु। फोगो थेदा रिपोर्ट गर्नु अथवा जानकारी दिनु। खालदोङ विवाद तथा मनमुटाव। इमिन्जा आप्रवासी विदेशी नागरिक। छाम्याहादा सहभागी हुनु। सिल्यक क्षमता अथवा दक्षता। फिरोहादा थकाइ लाग्नु। फिगोनहादाको फिजुतनमाल उस्तै शब्द है। खामखामादा अँध्यारो हुनु। ख्याङ्जे मुन्जे भनेको आर्थिक समस्या। त्यसै गरी अर्को पेजमा जाउँ हामी। वाहेहादा भनेको मेलमिलाप हुनु। छोरफादा स्नातक गर्नु अथवा ग्रेजुएट गर्नु, पास गर्नु भन्ने अर्थमा भन्छ, बुझौँ न। खुइगु खादा स्वदेश फर्कनु। कुजुन्ही निरन्तर अथवा एकै रूपमा भन्ने अर्थमा आउँछ। येसुफादा पूर्वावलोकन अथवा प्रिभ्यू। फोक्सुफादा दोहोऱ्याउनु अथवा रिभ्यू। सिलछनहादा लागू गर्नु अथवा कार्यान्वयन गर्नु। फेउसियादा सङ्केत गर्नु अथवा देखाउनु। नाथानेदा भनेको त्यसको फिजुतान है, उस्तै शब्द। हुइम्याङ आशा अथवा चाहना। हुकपोखादा जित्नु अथवा पार गर्नु। सिल्जेरो वास्तवमा। माछानगाजी, तर उच्चारण माछानकाजी भन्छन् है, लेख्दा माछानगाजी भने पनि कोरियनले माछानकाजी भन्छन्। उस्तै हुनु अथवा समान हुनु। फेसुथान, फेसुथादा, तोक्काथा भन्ने त्यसको अर्को उस्तै हुने शब्दहरू पनि छन् त्यसको। फालज्ञनादा भनेको पत्ता लगाउनु अथवा आविष्कार गर्नु। खामजङ भावना। युजिहादा कायम राख्नु अथवा यथावत राख्नु। छाक्सङहादा लेख्नु अथवा रचना गर्नु। ग्वानहादा प्रस्ताव गर्नु अथवा प्रेरित गर्नु। खेङजे जगुरो आर्थिक रूपमा। खुछेजगिन विशेष रूपमा अथवा विशिष्ट रूपमा। खोजुहादा बसोबास गर्नु। थायाङहादा विविध हुनु। छेगुङहादा उपलब्ध हुनु अथवा प्रदान गर्नु। हुन्यङहादा सञ्चालन गर्नु अथवा चलाउनु। छिन्हेङहादा प्रगति गर्नु। त्यसै गरी अर्को पेजमा जाउँ फेरि। नोरेखादा प्रयास गर्नु अथवा कोसिस गर्नु, कडा मिहिनेत गर्नु भन्ने अर्थमा आउँछ। छोदेगन निमन्त्रणा कार्ड। खुङ्गुमहादा जिज्ञासा हुनु, उत्सुकता हुनु। छङछाखादा भनेको बसोबास गर्नु। नो how भनेको तरिका अथवा जुक्ति अथवा जान्ने कसरी, इङ्ग्लिसमा how to know अथवा नो how भनेर इङ्ग्लिसमा भन्छ, त्यसैले कोरियनमा घुमाएर भनिदिएको, पटरपुटर गरेर चलाइदिएको। थाङ्यन हादा अवश्य पनि अथवा स्वाभाविक हुनु। मुन्जेरुल हेगारादा समस्या समाधान गर्नु। क्यक्ता अनुभव गर्नु। ख्याङहम छेहम भन्ने हुन्छ नि, ख्याङहम हादा छेहम हादा त्यसकै फिसुतान शब्द, उस्तै शब्द है यो। मार्यान हादा तयार गर्नु। छुन्बी हादाकै अर्को शब्द हो यो, यस्तै शब्द हो यो। मोगुग मातृभाषा, मोगुक भनेको मातृ भयो, अ भनेको भाषा, मातृभाषा। खेरोन इमिन्जा भनेको वैवाहिक आप्रवासी, खेरोन भनेको विवाह, इमिन्जा भनेको आप्रवासी। बिहे गरे, कोरियनसँग बिहे गरेको विदेशी भन्ने अर्थ आउँछ। F6 भिसाहरूलाई भन्छ खेरोन इमिन्जा। इमिन्जा साङदाम सेन्टर आप्रवासी परामर्श केन्द्र। छामथुल्गी अरेप्ता निदाउन गाह्रो हुनु। सिगयोगी चुरत्ता भनेको भोक कम भएको छ भनेर पास्ट टेन्समा छ है। सानमुन भनेको चाहिँ अखबार अथवा पत्रिका। सिलमाङ सिखेत्ता भनेको निराश हुनु, निराश हुनु अथवा उदास हुनु, के भनेको सोचेको कुरा नभएपछि उदास हुनु, उदास हुनु भन्ने अर्थमा आउँछ। इलसाङजक हरेक दिन। मेनाल नालमादा मेइल भन्ने र इलसाङजक भनेको उस्तै हुने है, फिसितान शब्द हुन्। छिप्चुङादा ध्यान केन्द्रित गर्नु।
평소보다 सामान्य भन्दा अथवा सधैँको भन्दा। फुरानहादा चिन्तित हुनु अथवा दुखी हुनु। कामानी भनेको स्थिर रहनु अथवा चुप लाग्नु। अर्को पेजमा जाउँ। साङवाङ अवस्था अथवा स्थिति। सागन घटना अथवा परिस्थिति भन्ने पनि हुन्छ। इन्हे कारण। इयुको चाहिँ फिसदन शब्द है, यस्तै शब्द हो। खिवन मन अथवा मुड। ख्यङहम अनुभव। वेबोखादा पुनःप्राप्ति अथवा रिकभर हुनु। खल्लिदा लाग्नु अथवा अल्झिनु। समय यति समय लाग्छ भनेर हानसिकान खल्लिदा भने चाहिँ 1 घन्टा लाग्नु भन्ने तरिकाले पनि हुन्छ। अनि अर्को चाहिँ खुट्टा अड्किनु चाहिँ फाल खलेस भन्यो भने खुट्टा अड्कियो भन्ने पनि हुन्छ। यसरी प्रयोग गरिन्छ। हुनहान फ्याङ्गिदा भनेको सामान्य रोग हो। हुनन फ्याङ्गिदा, हुनन भनेको सामान्य, फ्याङ भनेको रोग, इदा भनेको हो। तिनवटा शब्द जोडेर आएको छ है। हुनहान फ्याङ्गिदा सामान्य रोग हो भन्नु खोजेको छ। छुङ्गेवादा महत्त्वपूर्ण हुनु। थतफुथत्त भनेको चाहिँ थपियो भन्ने शब्दमा। छुङसाङ लक्षण। मित्ता विश्वास गर्नु। क्युचिक जगुरो नियमित रूपमा। छुङ्गा हामेन्स बढ्दै अथवा थप गर्दै। खिगुवान्दो नुल्गोइता संस्था पनि बढिरहेको छ। छियकफेल्लो क्षेत्र अनुसार। खुजुङी तिनीहरूमध्येको। थुखी विशेष। इवेएदो यो बाहेक पनि। ल भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण धेरै धेरै धन्यवाद। भोलि अर्को च्याप्टर हेर्नेछौँ। आजलाई म यहीँ बिदा चाहन्छु। Thank you for watching.